साथीहरू नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी जाँदैछौँ कालिन्चोक भगवतीको दर्शन गर्नलाई। यसमा चाहिँ हाम्रो परिवारमा आधी उधी मात्रै हिँडेका छौँ, किनभने समय अनुसार र आफ्नो कारोबार अनुसारले पालै पालो जानुपर्ने अवस्था आएको भएर मेरो चाहिँ श्रीमान र बच्चाहरू चाहिँ घरमै हुनुहुन्छ। श्रीमान त गएर आइसक्नु भएको थियो, अब मेरो पालो। अनि बच्चाहरू साना साना भएकाले मैले चाहिँ लिएर जान सकिनँ। अनि दिदीको छोरा बुहारी, छोरी ज्वाइँ र नाति नातिना सहित हामी चाहिँ रमाइलो ट्रिपमा हिँड्यौँ। निकै नै आनन्द लाग्ने र मनमोहक दृश्यको अवलोकन गर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। हामीलाई चाहिँ रिङ्गाटो पनि लाग्यो, अब धेरै लङ टुर गरेका पनि छैनौँ हामी, धेरै हिँड्दा नि हिँड्दैनौँ, हिँडिहाल्यो भने पनि हामी बाइकमा स्कुटीमा हिँड्ने बानी भएकोले यो गाडीमा हिँड्दा चाहिँ निकै नै रिङ्गाटो र थकान महसुस भएर हामी चाहिँ एकछिन खाडी चौरमा ओर्ल्यौँ र यहाँको नदी हेर्नुहोस् त, नदीमा यति धेरै फोहोर, ओहो नदी चाहिँ हेर्दामा आनन्द लाग्ने, तर यतापट्टि फोहोर चाहिँ असाध्यै। त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ यस्तो पर्यटक आउने ठाउँ, यति राम्रो ठाउँमा चाहिँ यति दूषित नबनाउनु होला भन्ने आग्रह गर्दै मैले चाहिँ यो दृश्य हालिहालेँ। हेर्नुहोस् यत्रो ठुलो छ यहाँ चाहिँ ठाउँ। अनि हामी त्यहाँबाट अगाडि बढ्यौँ साथीहरू, निकै रमाइलो मिठो मिठो खाना खानेकुराहरू खाँदै हिँडिरहेका छौँ। यो चाहिँ मेरो नाति हो, दिदीको नाति, मेरो नाति, अनि ज्वाइँ साहब, अनि छोरा, अनि पछाडिको चाहिँ छोरी हो। यतापट्टि नातिनी, पछाडि छोरी ज्वाइँहरू हुनुहुन्छ। हामी चाहिँ ओर्ल्यौँ अब खाना खानुलाई, निकै भोक पनि लागिसकेको थियो र यो होटेलमा चाहिँ मिठो खाना पाइन्छ भनेर ड्राइभर भाइले भन्नुभयो। अनि हामी चाहिँ गयौँ खाना खानुलाई। निकै मिठो खाना होला भनेर अगाडि मैले काउली क्वाप्पा हालेको त काँचै रहेछ। अनि मैले छोरालाई भने खाना मिठै थियो, अब हिँडेको ठाउँमा सबै जस्तो आफ्नै घरको जस्तो त कहाँ पाइन्छ र। खाना खाइसकेर हामी चाहिँ आफ्नो गन्तव्यतिर अगाडि लागिरहेका थियौँ। ठ्याक्कै चुनढुङ्गा अगाडि आएपछि कसको मन रमाउँदैन र, सबैजना फोटो खिच्छौँ है भिडियो बनाऊँ भन्न थाले। फेरि हामी पनि ओर्लेर फोटो खिच्न थाल्यौँ, भिडियो बनाउन थाल्यौँ, किनकि हामी निकै छिटो नै पुगिसकेका थियौँ। अनि आनन्दले बस्दै हेर्दै सौन्दर्यहरू निगाल्दै हामी चाहिँ आफ्नो इन्जोयतिर लागिरहेका थियौँ। रमाइलो पनि थियो वातावरण, निकै आनन्द लाग्ने। काठमाडौँको कोलाहलबाट हामी यस्तो शान्त ठाउँमा पुग्दा निकै आनन्द लागेको थियो। हेर्नुहोस् लालीगुराँसको फुलहरू रङ्गी चङ्गी, यति राम्रो राम्रो फुलहरू थिए कि लालीगुराँसको के भन्नु र, तर डाँडै खाली हुन लागिसक्यो।